यो विद्यालय 2027 सालमा स्थापना भएको, 2063 सालमा कक्षा 9 र 2065 सालमा यो विद्यालयबाट सर्वप्रथम 10 को परीक्षा दिएका हुन्। म यो विद्यालयमा 2066 सालमा प्रको रूपमा आउँदा यो विद्यालय अत्यन्त जीर्ण अवस्थामा थियो। विद्यार्थी 200-250 सङ्ख्यामा थिए। शिक्षक दरबन्दी पनि अत्यन्त प्राइमेरी तहको मात्रै अत्यन्त न्यून दरबन्दी थियो। विद्यालयको भौतिक संरचना अत्यन्त जीर्ण थियो है। विद्यालयको आय स्रोत थिएन, विद्यालयप्रति विश्वास, अभिभावकको विश्वास पनि थिएन। र त्यसपछि हामी 66 सालमा म आइसकेपछि यहाँको समुदाय, अभिभावक, शिक्षक सबैसँग, व्यवस्थापन समितिसँगको एउटा राम्रो सहकार्यबाट विद्यालय अहिले यो वर्तमान पोजिसनमा आएको छ। यो विद्यालय यो वर्तमान पोजिसनमा आउनको लागि हामीले केही मेहनत गरेका छौँ, सबैको साथ सहयोग प्राप्त गरेका छौँ। जसको लागि सबभन्दा पहिलो कुरा यो विद्यालयमा हामीले चाहिँ यो विद्यालयमा खास गरी योग्य जनशक्ति भित्राउने कुरालाई हामीले सुनिश्चित गरेका छौँ। कुनै पनि कम्प्रोमाइज नगरेर राम्रो जनशक्ति भित्राउने चाहिँ कुरालाई हामी सुनिश्चित गरेका छौँ। त्यसै गरी यो विद्यालयमा हामीले पठन पाठनलाई स्वचालित बनाउनको लागि हामीले विषयगत र तहगत कोअर्डिनेटरहरूको प्रबन्ध गरेका छौँ। कोअर्डिनेटरहरूलाई पिरियड कम दिएका छौँ, केही आर्थिक सुविधा पनि दिएका छौँ, जसले आफ्नो तह र विषयको सबै खालको शिक्षक परिचालन, परीक्षा, अनुगमन, त्यसको चाहिँ नियमन, सम्पूर्ण पठन पाठनको चाहिँ व्यवस्थापन लगायतको सबै कामहरू गर्ने भएको कारणले गर्दा प्रिन्सिपल हुँदा या नहुँदा पनि चाहिँ विद्यालयको पठन पाठन, विद्यालय सञ्चालन व्यवस्थित रूपमा, स्वचालित रूपमा सञ्चालन चाहिँ भइरहेको छ। यो खालको व्यवस्था गरेका छौँ। त्यसो यो विद्यालयमा हामीले इङ्ग्लिस र नेपाली दुवै माध्यममा पठन पाठन सञ्चालन गर्छौँ। करिब करिब हामीसँग अहिले शिशुदेखि कक्षा 12 सम्म 59वटा सेक्सन सञ्चालित छन्। त्यसमध्ये लगभग लगभग 70% भन्दा बढी क्लासहरू हाम्रो इङ्ग्लिस मिडियममा सञ्चालित छन्। खास गरी अभिभावकको पछिल्लो दिनमा यो इङ्ग्लिस भाषाप्रति अभिभावकहरूको रुचि बढी भएको कारणले गर्दा हामी इङ्ग्लिस मिडियम पनि इङ्ग्लिस मिडियममा धेरैजसो क्लासहरू सञ्चालन गरेका छौँ।